भैँचालोमा जुन एउटा महाभूकम्प गयो, त्यो भैँचालो जाँदाखेरि घर थरर गरेर हल्लिरहँदाखेरि त्यो के अरे के भन्छ त्यो चाहिँ नि हाम्रो क्रिस्चियनहरूले चाहिँ नि चर्च भन्छ नि होइन, हो अस्ति भैँचालो जाँदाखेरि त्यो चर्चमा राम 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 बचाऊ हे राम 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 भनेर भाग्ने ती क्रिस्चियनहरूलाई पनि मेरो शुभकामना बरु क्रिसमसको।
हजुर।
किनकि धेरै पत्रिकामा आए, धेरै फेसबुकमा आए, धेरै आए, चर्चमा शनिबारको दिन परेको थियो होइन, अनि शनिबारको दिन भैँचालो गयो होइन, बगैँचासँग भैँचालो गयो नि, भागा भागो। र ती क्रिस्चियनहरू जो हिन्दू धर्मबाट आफ्नो धर्म परित्याग गरेर क्रिस्चियन धर्ममा गएको थिए, तिनीहरू भाग्दाखेरि पनि राम राम भनेर भागेका, हे राम बचाऊ, हे जय पशुपतिनाथ, हे पशुपतिनाथ, हे राम राम बचाऊ भनेर भागेका थिए होइन। तिनीहरूलाई पनि बरु आजको दिन होइन एउटा क्रिसमसको दिनमा शुभकामना। तर आफ्नो धर्मै परिवर्तन गर्नुपर्छ, आफ्नो धर्मै फेर्नुपर्छ, आफ्नो धर्म बदल्नुपर्छ भनेर अन्धविश्वासमा लागेर होइन, अरूको लहै लहैमा होइन, यसरी चाहिँ आफ्नो धर्म परिवर्तन गरेर आफ्नो हिन्दू धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो बाबुबाजेले मान्दै आएको यो रीतिरिवाज, यो धर्म, यो भन्ने चिज चाहिँ नि होइन लुगा मात्रै फेरेर हुँदैन नि त, शरीर त त्यही हो। हामी त्यही धर्म मान्दै आयौँ, त्यही धर्मले हामीले हाम्रो चाहिँ नि वर्तमान भयो, त्यही धर्मले हाम्रो बिहाबारी भयो, त्यही धर्मले हाम्रा छोरा नातिको नाम राख्यौँ, त्यसकै पूजा गर्छौँ। आज त्यो सबैलाई बिर्सेर त्यागेर चाहिँ नि हामी एउटा धर्म परिवर्तन गरेर चाहिँ नि हामी म आजदेखि के अरे चाहिँ नि धर्म परिवर्तन गर्छु, म आजदेखि चाहिँ क्रिस्चियन भएँ होइन, र जय मसीह भन्दै हिँड्नु भने चाहिँ नि त्यो पागल भन्नु जस्तो लाग्छ मलाई है।
यो सबै भनिरहँदाखेरि तपाईँ के क्रिस्चियन धर्म विरोधी हो?
होइन, उनीहरूले आफ्नो तरिकाले मान्नुपर्छ। कहाँनिर गएर प्लेन उनीहरूले उडाउनु भयो यो के अरे क्रिस्चियन धर्म मान्ने
यदि छिमेकी रमाइरहेछ भने त्यसको खुसीमा आफू पनि रमाउने कि त्यसलाई नरमा भन्ने?
होइन होइन होइन, छिमेकी रमाउनु पाइयो, मजासँगै रमाउनु पाइयो, आफ्नो धर्म परिवर्तन गर्न पाइयो होइन, यहाँ के अरे रातो टोपी लाउनु पाइयो, तर विकृति फैलिरहेको छ क्या। मेरो भान्जो आज मलाई मामा के अरे त्यो के अरे क्रिसमसको एउटा टोपी किनिदिनु पऱ्यो भनेर हिजो बेलुकादेखि पिरायो, मैले बिहान किनेर लगाउने। अब के गर्ने? त्यो नकिनिदिए ऊ कौसीबाट हाम फालिदिन्छ, ऊ स्कुल जाँदैन, ऊ भात खाँदैन, आफ्नो बहिनी बिरामी छ, बाउ कमाउन सक्दैनन् उनको होइन। भनेपछि अब प्रत्येक अब त्यो स्कुलले नै के गर्दैछ भनेदेखि क्रिस्चियनको ड्रेस लाएर आज स्कुल आएनन् भनेदेखि स्कुल आउनु पाउँदैन भनेर भन्दैछ। त्यस्ता खालका स्कुलहरूलाई त स्कुलमा इमाडोल महालक्ष्मी नगरपालिका, म जहाँ बस्छु, म अरूको अन्त सुनेको कुरा अथवा चाहिँ पत्रिकामा पढेका कुरा, यो टिभीमा देखाएको कुरो होइन।
स्कुलमा पनि त्यो स्कुल नै क्रिस्चियनहरूको हो।
स्कुल क्रिस्चियन होइन होइन। अब स्कुल हामी जस्तै हिन्दू अथवा हामी जस्तै मान्छेले खोलेको स्कुल, हामी जस्तै मान्छेका बच्चा बच्ची पढ्ने स्कुल हो होइन। तर त्यो स्कुलमा चाहिँ नि अघिल्लो वर्ष पनि थियो, तर यो वर्ष पनि चाहिँ नि अब स्कुलका प्रिन्सिपलहरूले, स्कुलका सरहरूले अब यहाँ चाहिँ नि अब क्रिसमसको दिन चाहिँ नि अब त्यही के अरे क्रिसमसका लुगा लगाएर क्रिसमसको ड्रेस लगाएर आउनुपर्छ भनेर उर्दी जारी गर्दैछन्, अभिभावकहरूलाई पत्र पठाएछन्, यो दिन क्रिसमसको ड्रेस लगाएर स्कुल पठाइदिनु होला भनेर। अब ड्रेसै लगाएर स्कुल पठाइदिनुहोस् भनेर भनेपछि त बाबुआमाले किनिदिनु पऱ्यो होइन। अब बाबुआमालाई त्यो मनै छैन, अब बच्चा बच्ची रुन्छन्, पिराउँछन्, अनि बिस्तारै बिस्तारै त्यस्ता खालका स्कुलहरूलाई कारवाही मात्रै होइन क्या, कारवाही भनेर त के पनि होइन, बन्दै गराउनुपर्छ है यस्ता खालका स्कुलहरूलाई हुन्छ नि एउटा। किनकि मलाई त्यो मनै छैन, मलाई त्यो चाहिँ केही उ नै छैन भनेपछि अब त्यस्तो खालको चाहिँ नि आफ्नो बच्चा बच्चीहरूलाई होइन जबरजस्ती चाहिँ नि अब भनौँ न त्यहाँ चाहिँ नि अब मनले नचाहँदा नचाहँदै पनि पढ्न पठाएको ठाउँमा, स्कुलमा गएर राम्रो शिक्षा हासिल गरोस् भनेर भनेको ठाउँमा होइन, त्यहाँ गएर चाहिँ नि अब के अरे आजको दिन चाहिँ नि अब क्रिस्चियनहरूको चाहिँ नि अब लुगा लगाएर पठाउनुपर्छ अथवा बाध्यतावश त्यो गर्नुपर्छ बच्चा बच्चीको इच्छा, किनकि अब स्कुलले त्यही गर भनेको छ भनेपछि त त्यो त एउटा एक प्रकारको यस्तो खालको चाहिँ चिजहरू चाहिँ मलाई मन पर्दैन क्या, देखासिकी रूढिवादी
मैले अघि पनि भने यो छिमेकीको खुसीमा छिमेकीको हाँसोमा पनि रमाउन खोजे होला नि त।
होइन। छिमेकी यो कुरामा छिमेकी भन्ने नै कुरो भएन नि, यो कुरामा छिमेकीको हाँसोमा हामी हाँस्नुपर्छ, छिमेकी रोए हामी रुनुपर्छ, इन्डियामा पानी परे नेपालमा छाता बढ्नुपर्छ भन्ने खालका कुराहरू होइन नि त होइन। अब यो कुरा धर्मको कुरा छ, संस्कृतिको कुरा छ, परम्पराको कुरा छ, रीतिरिवाजका कुराहरू छन् होइन। यी कुराहरू चाहिँ नि हामीले कतिसम्म मान्ने, कतिसम्म नमान्ने, हामी कतिसम्म पुग्ने, कतिसम्म नपुग्ने, कतिसम्म हामीले यसलाई पुरा गर्ने, कतिसम्म पुरा नगर्ने भन्ने खालको त्यो त आफैमा भर पर्ने कुरा नि हो। अनि छिमेकी मादल बजार नाच्यो भन्दैमा हामी चाहिँ यतातिर टेक बजार नाच्नुपर्छ भन्ने कुरा होइन होइन। छिमेकी रोयो भन्दैमा चाहिँ हामी यतातिर डाँकै छोड्नुपर्छ भन्ने होइन। सानो होलीसम्म जोगाउन सक्छौँ, अरूले मानेका छन् ठिक छ मान्नुपर्छ होइन, आफ्नो तरिकाको उहाँको एउटा भनौँ न एउटा चाहिँ नि मानव अधिकार भन्छन्, आफ्नो इच्छाको कुरा हो। उहाँहरूले अब धर्म परिवर्तन गर्नुभएको छ कतिले, आज चाडपर्व चाहिँ मान्नुहुन्छ क्रिस्चियनको चाहिँ जुन उ गर्नेहरूले होइन समुदायहरूले, त्यो उहाँहरूको चाहिँ एउटा व्यक्तिगत कुरा हो। तर मलाई धर्मको नाउँमा होइन देखासिकी, रूढिवादी होइन हुन्छ नि यस्तो खालको चाहिँ एउटा त्यो अझ तछाड र मछाड। आज क्रिसमसमा म त फलानु होटलमा गएर यो खाएर आएको, आज क्रिसमसमा यो। हामी हेर्नुहोस् प्लास्टिकको धुपीको बोर्डको पूजा गर्ने होइन कि हामी हिन्दू हौँ, हामीमा हिन्दूको रगत छ, हामीमा हिन्दूको संस्कृति छ, संस्कार छ। हामी त्यही परम्परा अनुसार मेरो बाउले मेरो नाम बिनय जङ बस्नेत राखे, मेरो नाराको नाम टेकबहादुर हो होइन। उनीहरूले बाहुन राखेर सातवटा चाहिँ नि टक्क चाहिँ नि एउटा त्यो के अरे त्यो सप्तऋखीलाई पुसा गरेर होइन त्यहाँ चाहिँ नि एउटा चाहिँ त्यो चिना टिप्पण लेखाएर मेरो नाम बिनय बस्नेत भनेर चाहिँ नि एउटा चाहिँ भनौँ न नारायणको नाम टेकबहादुर भनेर राखेर चाहिँ हाम्रो परम्परा अनुसार मेरो नाम कि नामै फेर्नु पऱ्यो होइन। मेरो नाम चाहिँ नि भनौँ न आज चाहिँ नि धर्म परिवर्तन गर्ने व्यक्तिले मेरो नाम पनि अर्कै हो भनेर भन्नु पऱ्यो होइन।
तपाईँलाई मैले यसैमा तपाईँको कुरा रोकेर एउटा कुरा सोध्न चाहेँ। जुन पछिल्लो समयमा नेपालमा आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्ना देशका सामग्री भन्दा पनि बढी छिमेकी मुलुकका या फरेन कन्ट्रीबाट आएका सामानहरू यो सँगसँगै त्यो कल्चरलाई बढी रुचाइएको छ, यो सब किन हुन्छ जस्तो लाग्छ हजुरलाई?
देखासिकी होइन। यो अझ म त भन्छु यो विदेशी च्यानलहरूको चाहिँ प्रभाव होइन, अनि अहिले यो सोसियल मिडियाहरू विशेष गरी यो जति पनि चाहिँ यो आउँछन् नि त्यो तिनीहरूको प्रभाव देखासेखी गर्ने होइन, पैसा होइन, अब तँभन्दा मैले धेरै खर्च गरेँ, तैँले भन्दा मैले राम्रो ठाउँमा गएर चाहिँ नि माने होइन, तैँले भन्दा मैले राम्रो गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा एकअर्कामा चाहिँ त्यो होडबाजी गर्ने होइन, त्यस्तो खालको चाहिँ कुराले गर्दाखेरि विकृति एकदम फैलिरहेको छ। मैले जहाँसम्म देख्छु, म पशुपतिमा लास पोल्ने व्यक्ति हुँ होइन, र एउटा व्यक्ति मैले यस्तो पनि देखेको छु, मैले यस्तो पनि व्यक्तिको लास सद्गत गरेको छु कि जो इसाई छ आफै होइन, ऊ चाहिँ नि फिलिप ब्याडली भन्ने एउटा व्यक्ति जो लन्डनको व्यक्ति थिए होइन, बेलायतको व्यक्ति नेपालमा आएर उनले आफ्नो धर्मै परिवर्तन गरेर हिन्दू बने उनी होइन। त्यो तपाईँहरूले पनि मिडियातिर आयो, तपाईँहरूले पनि देख्नुभयो होइन, र अरू धेरै साथीहरूले अहिले चाहिँ नि यो युट्युब हेरिरहनु भएको साथीहरूले पनि उहाँहरूलाई पनि थाहा होला होइन। र बेलायतबाट नेपालमा आएर उनले आफ्नो धर्म परिवर्तन गरेर यहाँ जिउभरि होइन चाहिँ आफ्नो चाहिँ भनौँ न महादेवको, शिव पार्वतीको अनि पशुपतिनाथको ट्याटुहरू थियो होइन। र उसले चाहिँ यहाँ आएर आफ्नो धर्म परिवर्तन गरेर उसको अन्तिम इच्छा होइन, उहाँले एमबिसीमा पनि गएर भन्नुभएको छ, के अरे ब्रिटिस एमबिसीमा पनि गएर म नेपालको धर्म मान्न पाऊँ र हिन्दू धर्म मानेर मेरो अन्तिम इच्छा चाहिँ नि पशुपति आर्यघाटमा मेरो अन्तिम दाह संस्कार होस्, मेरो अन्तिम इच्छा यही छ भनेर विदेशमा लन्डनमा जन्मिनु भएको व्यक्ति, उहाँ राम्रो म्युजिसियन हुनुहुँदैछ, त्यहाँको राम्रो पढाइ लेखेकै व्यक्ति हुनुहुन्छ उहाँ होइन। त्यो व्यक्ति नेपालमा आएर हिन्दू धर्म मानेर होइन भनेपछि आएर चाहिँ मेरो अन्तिम दाह संस्कार पशुपतिमा होस् भनेर उहाँको इच्छा अनुसार मै आफूले दागबत्ती दिएँ होइन। कति खुसी लाग्यो, भव्यताका साथ एकदम सभ्य तरिकाले भव्यसँग चाहिँ मैले आफ्नो चाहिँ भनौँ हिन्दू परम्परा अनुसार उसको अन्तिम श्रद्धाञ्जली पशुपतिमा गरिदिएँ होइन।
हो,
भनेपछि त्यस्ता व्यक्तिहरू पनि छन्। अब हामी अब आफूले पाएको, आफूले जानेको, आफूले भनौँ न त्यति यत्तिकै पाएको चाहिँ एउटा हिन्दू धर्मप्रतिको त्यो महानता, त्यो आधार होइन, त्यसलाई त्यागेर अरू धर्मतिर लाग्ने, अरू पशुपतिमा गएर दाह संस्कार हुनु पाउनु, हिन्दू धर्मअनुसार दाह संस्कार हुनु पाउनु, सद्गत हुनु पाउनु, जल्न पाउनु, किनकि मृत्यु सत्य छ नि त, त्यो भाग्यमा लेखेर ल्याउनुपर्छ क्या मान्छेले, भाग्यमै लेखेर ल्याउनुपर्छ हेर्नुहोस् होइन।
यो कतै यो
त्यो भएर चाहिँ जसले पाए त्यसले हिन्दू परम्परा अनुसार, हिन्दू संस्कृति अनुसार अथवा चाहिँ आर्यघाटमा गएर अन्तिम सद्गत हुनु, किनकि मृत्यु सत्य छ, मान्छेले मृत्यु देख्नु पऱ्यो क्या, मृत्यु छ नि त होइन, जन्मेपछि मृत्यु पक्का छ, ढिलो चाँडो अथवा कुनै केही कारणले भन्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यो मृत्यु पछि चाहिँ म के हुने, त्यो मृत्यु पछि चाहिँ भनौँ न मैले के गर्ने, अथवा हिन्दू भइसकेर चाहिँ एउटा हिन्दूको कोखबाट जन्म लिइसकेपछि मैले बिचमा धर्म परिवर्तन गरेर मैले अन्तिम सद्गत मेरो कहाँ हुने र कस्तो हुने, कसरी हुने, र त्यहाँ आत्मा स्वर्ग नर्क भन्ने कुराहरू पनि छन्, धर्मका के कुराहरू पनि छन्, त्यसमा के हुने भन्ने खालको कुरो। र मैले चाहिँ नि धेरै लासहरूको सद्गत गरिरहेको, धेरै लासहरूलाई नजिकबाट निहालेको हिसाबले पनि हिन्दू धर्म भनेको सबै धर्म जति पनि त्यो धर्म छन्, त्यो धर्महरूको पनि एउटा जड, एउटा चाहिँ के भन्छ त्यसलाई चाहिँ एउटा सुरुवाती बिन्दु भन्छन् नि, एउटा धर्महरूको पनि उद्गम स्थान चाहिँ नि हिन्दू धर्म हो क्या।
हो, उद्गम स्थान। वास्तवमा त मैले यसमा पनि के जोड्न चाहेँ भन्दाखेरि हामी यो धर्म फलाना धर्म भनेर धेरै कुरा गर्छौँ, धर्मका बारेमा धेरै चर्चा परिचर्चा त छँदैछ नि त, हामी धर्मकै विषयमा लगेर झगडा पनि गरेर राखेका छौँ समाजमा अहिले।
हो त, हो त।
वास्तवमा धर्म के हो जस्तो लाग्छ हजुरलाई?
धर्म भने डर हो, मैले देखेको छु धर्म भने डर हो। मान्छेलाई यहाँ कसैसँग कसैको डरै भएन कि, या कसैसँग कसैको मतलबै भएन कि। धर्म भने चाहिँ नि धर्म मान्नुपर्छ, म फलानु धर्ममा छु भनेपछि डर हुन्छ धर्म भन्ने बित्तिकै देवताका कुराहरू आउँछन् होइन। हो, त्यही भएर मैले मान्ने व्यक्तिले आफ्नो तरिका अनुसार जसरी जुन धर्म माने पनि भयो भन्नु खोजेको के भनेदेखि त्यो व्यक्ति कमसेकम एउटा आस्था राख्छ नि, डर हुन्छ नि त उसलाई। उसलाई बाउको डर भएन, दाइको डर भएन, आमाको डर भएन, कसैको डर भएन, के को डर भएन, सबै चिज मै हो भन्ने खालको कुराहरू गरिरहेको बेलामा धर्म भने चाहिँ डर है।